केपी बा, केपी बा भनिराखेको छु। र बसन्त नेम्बाङज्यू, पट्टी खोल्नुहोस्, पट्टी खोल्नुहोस्। हामी 69 सालदेखि छ नि छटपटाएका छौँ। ठग चोरको बिल्ला लगाएको छ, सिसी क्यामेरा राखिदिनुहोस्। हामीले तिरेको ट्याक्सबाट छ नि सिसी क्यामेरा राखिदिनुहोस्। 3 करोड जनतामा खालि मिटर मिटर भनेछ, अरूले चाहिँ मोबाइलमा छ नि टुच लगाएर हिँड्दा केही फरक नपर्ने। हामी चाहिँ कुन टोचको छ नि मिटरमा छ नि नहिँड्ने भनेका छौँ। उहाँहरूलाई पनि मिटर लगाओस् न, दुई पाङ्ग्रेमा मिटर लगाओस्, कालो प्लेटको छ नि नम्बर लगाओस्, होइन भने चाहिँ नि जसले पनि गर्दा हुन्छ। श्रीमती, काका, भतिजो, सालो, साली, गर्लफ्रेन्ड बोक्छु भनेर रातो प्लेट लिएर हिँडेको छ, त्यसले चाहिँ त्यही काम गरोस्, ट्याक्सीको काम नगरिदियोस्, ट्याक्सी व्यवसायलाई छ नि मार नपारोस्। राइड सेयरिङ बाइकले घेरेर ट्याक्सीमा नजानु, यो ट्याक्सी यस्तो हो उस्तो हो भनेर छ नि विभिन्न किसिमको जुन अलिकति मन छुने किसिमको जुन प्रहार भएपछि ट्याक्सी चालकले चाहिँ यो के के गरेको कसो गरेको, तपाईँहरू मापदण्डमा छ कि छैन भनेर।
हजुर।
पठाओमा मिटरमा भन्दा हाम्रो ट्याक्सीको मिटरभन्दा 100 रुपियाँ बढी हो। ल अझै बढी हुन्छ, जामसाम पऱ्यो भने तपाईँको अझ बढी हुनसक्छ।
अझै बढी हुन्छ होइन? तर त्यही अस्तिको घटनालाई पनि नजिक लिने हो भने अनि किन चाहिँ त्यो सस्तो लाग्यो तपाईँहरूको ट्याक्सी चाहिँ महँगो लाग्यो त उनीहरूलाई? तपाईँहरूले अहिले भर्खरै भन्नुभयो पठाओ अलिक महँगो हुन्छ भनेर भन्नुभयो, तर त्यही दिन पनि पठाओको बाइकमा चाहिँ अलिकति सस्तो भयो भन्ने कुरा कसरी आयो त?
होइन, बाइक र ट्याक्सीको
पठाउको बाइक र ट्याक्सीमा
तपाईँहरू चाहिँ मिटरमा नि नचल्ने, मनभरि भाडा दर लिने, अनि त्यो भएर अलिकति गुनासो आएको छ भन्ने
होइन।
दुई पाङ्ग्रे गाडीमा निजी प्रयोजनमा स्ट्यान्डर्ड छ नि मिटर छ, स्ट्यान्डर्ड मिटर छ, 9,000देखि 50,000को मोबाइल छ नि।
सुनिन्छ नि।
जुन प्रश्नको अनुसार म जवाब दिन चाहन्छु, तेलको भाउ त बढेको बढेकै छ नि, हिजो छ नि होइन, हिजो
ल 69 सालमा मिटरको कति पर्थ्यो र अहिले तपाईँहरूको माग चाहिँ कति हो, कति पर्नुपर्छ?
होइन, म त्यो उहाँहरूको फ्ल्याट डाउन हेर्नुहोस्, 30,000 25,000को बाइकमा 45 रुपियाँ फ्ल्याट डाउन, यो नेपाल सरकारले दिएकै हो त मोबाइलमा हो भने हामीलाई पनि दियोस् न। र अर्को कुरो, प्राइभेट 4 पाङ्ग्रेका गाडीमा 150 फ्ल्याट डाउन, हामी त 14 रुपियाँमै सन्तोक गरेर हिँड्नेछौँ नि। किन आम 3 करोड नेपाली जनमासमा यी विभिन्न बिचौलिया दलालहरूले चाहिँ नि एक किसिमको भ्रम फैलाइएको छ होइन।
यदि सरकारले रातो प्लेटलाई दुई पाङ्ग्रेलाई 30,000को मोटरसाइकललाई 32 लाखको गाडीसँग तुलना गर्ने हो भने, यदि रातो प्लेटको गाडीले नै वैधानिक दियो भने र यदि यति गर्न चाहँदैनन् भनेदेखि।
त्यहाँ छ नि खोका र बिटा ओहिरिएको छ, खोका र बिटा। तर नेपाल मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले त बिटा र खोका दिनु सक्दैन नि। र अर्को कुरो म के भन्न चाहन्छु भने, जुन हुन्डाई कम्पनीका मालिक हुनुहुन्छ नि, हुन्डाई युएन भन्ने, त्यसको छोराले ट्याक्सी चलाउँछ, हुन्डाई कम्पनीको साहुले चाहिँ ट्याक्सी चलाउँछ। एकचोटि चलाएर हेर्नुहोस् त ट्याक्सी रुपियाँ त किन परेन?
चलाउन चाहिँ किन पर्यो त?
कम्पनी खोलेर छ नि विभिन्न बिचौलिया बहानामा छ नि लुट गर्ने, के के बहानामा निकाल्ने, भूकम्प भन्ने, बम बारुद भन्ने, के के भन्ने, अनि छ नि ट्याक्सी भित्र्याउने। यातायात मन्त्री बसन्त नेम्बाङ, तपाईँको छोरा र तपाईँको भतिजा र तपाईँको आफन्तलाई एकचोटि ट्याक्सी चलाएर एक दिनदेखि हप्ता दिन चलाएर देखाउनुहोस्, अनि ट्याक्सीका कथा व्यथा र सडकमा छ नि कसरी कराउँदो रहेछ। एकता छन्, एकता छन्, होइन एकता छन्, यता यता भाइ, उहाँलाई होइन मलाई तेर्साउनुहोस्, एकता छन्, तर यहाँ छ नि यहाँ।
के हो भन्नु त उहाँलाई। ल। दर्शकहरू स्वागत छ। यतिखेर हामी यो कलङ्की छेउमै रहेको यो बाफलमा छौँ र ब्याकग्राउन्डमा थुप्रै ट्याक्सीहरू लामबद्ध लागेको यहाँहरूले पनि देख्न सक्नुहुन्छ। र हामीसँग यतिखेर नेपाल राष्ट्रिय ट्याक्सी मिटर व्यवसायी समाज तथा संरक्षक सल्लाहकार सानु पूर्वाछाने मगर लगायतका टोली यहाँ उपस्थित हुनुभएको छ।
सेवा।
खास गरी यही चैत्र 9 गते जसरी नयाँ बस पार्कमा ट्याक्सी व्यवसायी र पठाओ राइडर बीच एक ढङ्गले लफडा चल्यो, त्यो लफडा खास किन थियो, कसरी थियो, के कारणले ट्याक्सी व्यवसायी र पठाओ राइडर बीच त्यहाँ लफडा चल्यो, ट्याक्सी व्यवसायीहरूको खास माग के हो, पीडा के हो, यिनै सन्दर्भमा केन्द्रित भएर हामी कुराकानी गर्छौँ र यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। सुरुमा
नमस्कार, नयाँ शैली मिडिया लगायतका सम्पूर्ण मिडियालाई चाहिँ नि नेपाल मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सानुजीबाटै म अलिकति त्यो घटनाबारे जान्न चाहन्छु। तपाईँ त्यसको साक्षी पनि हुनुहुन्छ, आफै पनि तपाईँ त्यसमा संलग्न पनि हुनुहुन्छ। खास के कारणले त्यहाँ लफडा भएको थियो, तपाईँहरूबिच मनमुटाव सुरु भएको थियो त्यहाँ?
यस्तो जुन एकजना जुन उपभोक्ता आएर ट्याक्सीमा ग्रान्डी जाने भनेर जुन भन्दाखेरि त्यो छेउमा छ नि 3-4 बाइक राइडर राइड सेयरिङ बाइकले घेरेर ट्याक्सीमा नजानु, यो ट्याक्सी यस्तो हो उस्तो हो भनेर चाहिँ नि विभिन्न किसिमको जुन अलिकति मन छुने किसिमको जुन प्रहार भएपछि ट्याक्सी चालकले चाहिँ नि यो के के गरेको कसो गरेको तपाईँहरू मापदण्डमा छ कि छैन भनेर जुन भन्दाखेरि चाहिँ नि उहाँलाई चाहिँ नि हातपातसम्म गरियो।
हजुर।
त्यसपछि 30-35 जना राइड सेयरिङका बाइक चालकहरू बस पार्क गङ्गोपुमा आएर जब उहाँलाई चाहिँ नि प्रहरी कहाँ चाहिँ नि एकदम चाहिँ नि अप्ठ्यारो गरिसकेपछि मलाई फोन आयो 3:45 बजे 4 बजेतिर। त्यसपछि म के भयो भनेर चाहिँ नि गएर त्यहाँ बुझ्दाखेरि त एकलौटी एक ढङ्ग हिसाबले छ नि चालकलाई जुन तपाईँको छ नि सहमति गर्ने जुन उसमा हामीले छ नि त्यो यो पटक्कै हुन्न। उहाँहरू नेपाल सरकारको र यातायात ऐनको विधान र छ नि दफाभित्र छ छैन भनेर चाहिँ हामीले प्रहार गर्दाखेरि यो चिज हाम्रो छ नि यो माग हो भनेर जुन भन्दाखेरि छ नि उहाँहरू न्यायचित नभएपछि सम्पूर्ण चालकहरू छ नि उपत्यकाबाट छ नि सबै भेला भएर एक किसिमको छ नि कार्यक्रम अगाडि बढेको
खास अब तपाईँहरूबिच यो बेला बेला लफडा भइरहेको छ होइन, फेरि अलिकति विरोधाभास चाहिँ के भने तपाईँहरूकै ट्याक्सी पनि कतिपय पठाओ ट्याक्सी पनि सुरु भएको छ, यसमा तपाईँहरूको अलिकति गुपचुपै बस्नु भएको छ, तपाईँहरूले पनि पठाओकै लागि ट्याक्सी पनि उपलब्ध गराइदिने, फेरि ट्याक्सी र पठाओ बिच बेला बेलामा लफडा चलिरहने, खास के हो, के हुनुपर्ने हो तपाईँहरूको लागि?
होइन। हामीले छ नि के भनेका छौँ भने नि नेपाल सरकारलाई हाम्रो छ नि 69 सालदेखि भाडा समायोजन भएको छैन र निजी प्रयोजनको खुल्याम छ नि एउटा आधिकारिक नेपाल सरकारको छ नि विधानमा रहेर यातायात ऐनको दफामा रहेर काम गरिरहँदाखेरि उहाँहरूको चाहिँ नि गुन्डागर्दी शैली जबरजस्ती करनीहरू जुन गरिएको छ जबरजस्ती होइन, त्यो भएर चाहिँ हामीले चाहिँ यो चिजहरू भएन भनेर हामीले चाहिँ माग राखेका छौँ। हामी चाहिँ कम्पनीको सरकार होइन, नेपाल सरकारको यातायात ऐन दफाभित्र रहेर हामीले काम गर्ने हो होइन। यदि नेपाल सरकार र यातायात ऐनको दफामा रहँदैन र यातायात मन्त्रालयभित्र र यातायात विभागभित्र चाहिँ नि तीभित्रका चाहिँ नि मागलाई चाहिँ हामीले चाहिँ नि तेर्साएका छौँ। त्यो भएर चाहिँ नि नेपाल सरकारले दिनु चाहनुहुन्न र नेपाल सरकार यसमा सकारात्मक हुन्नु भने किन हामीले 27 थरी कर तिर्ने? त्यसैको विषयमा चाहिँ नि नेपाल सरकारसँग हामीले चाहिँ के हामीलाई माग देऊ कि हाम्रो ट्याक्सी सबै जिम्मा लिदेऊ।
तपाईँहरूको माग के के छ अलिकति दर्शकहरूलाई पनि बुझ्ने गरी भन्नु होला नि। खास के अब 69 सालको भाडा दर अहिले पनि त्यही कायमै छ, तपाईँहरू मिटरमा जान चाहनुहुन्न अहिलेसम्म होइन?
3 करोड जनतामा खालि मिटर मिटर भनेछ, अरूले चाहिँ मोबाइलमा छ नि टुच लगाएर हिँड्दा केही फरक नपर्ने। हामी चाहिँ कुन टोचको छ नि मिटरमा छ नि नहिँड्ने भनेका छौँ। उहाँहरूलाई पनि मिटर लगाओस् न, दुई पाङ्ग्रेमा मिटर लगाओस्, कालो प्लेटको छ नि नम्बर लगाओस्, होइन भने चाहिँ नि जसले पनि गर्दा हुन्छ होइन।
व्यवसाय जसले पनि गर्न पाइयो, तर नीति नियममा बसेर सबैले व्यवसाय गर्नु अब जस्तो
अहिले चाहिँ सरकारी निकायबाट चाहिँ निस्केको दुई पाङ्ग्रे गाडीले पनि छ नि 5 बजे निस्केर भाडाको काम गरिराखेको छ, मापदण्डमा राख्ने कि नराख्ने? त्यही भएर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू कि हामीलाई गरी खान देऊ, होइन भने हाम्रो माग पुरा गर, होइन भने हाम्रो ट्याक्स उठाउन बन्द गर। किन यसरी ओझेलमा राख्छ ट्याक्सी व्यवसायीलाई? त्यो भएर चाहिँ नि हाम्रो नेपाल सरकार र यातायात विभाग र चाहिँ नि यातायात मन्त्रालयले चाहिँ हामीले न्याय दिनुपर्छ। होइन भने भोलि केही कथमकारले चाहिँ नि केही भइयो भने नेपाल मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज जिम्मेवारी हुँदैन, नेपाल सरकारले जिम्मा लिनुपर्छ। होइन भने दादागिरी छ नि चलाउनु पाउँदैन। सम्मान रूपले छ नि नेपालीले छ नि आफ्नो स्वरोजगार व्यवसायले छ नि माग तेर्साएर छ नि हरेक किसिमको ट्याक्स दिइरहँदाखेरि उहाँहरूले मनन गर्नुपर्छ। केपी बा केपी बा भनिराखेको छु। र बसन्त नेम्वाङज्यू पट्टी खोल्नुहोस्, पट्टी खोल्नुहोस्। हामी 69 सालदेखि छ नि छटपटाएका छौँ। ठग चोरको बिल्ला लगाएको छ, सिसी क्यामेरा राखिदिनुहोस्, हामीले तिरेको ट्याक्सबाट छ नि सिसी क्यामेरा राखिदिनुहोस् भनेर छ नि हामीले माग र छ नि मुद्दालाई अगाडि सारेर चाङ परिराखेको छ। बाटोमा छ नि विभिन्न बहानामा छ नि व्यवसायिक ट्याक्सी चालक र छ नि नीति र नियममा नभएका दुई पाङ्ग्रेहरूसँग छ नि मुठभेड गराइराखेको छ। नेपाल मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज भोलि केही भइयो भने सानो पूर्व छाने मगर संरक्षण सल्लाहकार भएको हिसाबले छ नि हामी भोलि कुनै जिम्मेवारी लिने छैनौँ। सिङ्गो नेपाल सरकारले लिनुपर्छ, यातायात मन्त्रालयले लिनुपर्छ, यातायात विभागले लिनुपर्छ भने हाम्रो छ नि माग र एजेन्डा कि देऊ माग पुरा गरिदेऊ।
हजुर, जस्तो सानुजी, जस्तो तपाईँहरूलाई नि के आरोप लाग्दै आउँछ भने तपाईँहरूले पनि सोझा साझालाई चाहिँ मनपरी भाडा लिने, अलिकति भाषा त्यति राम्रो त होइन तर ट्याक्सी व्यवसायले पनि ठग्छन् भनेर आम जनगुनासो पनि बाहिर आइरहेछन् नि। भन्नाले अब पठाओ टुटरहरूले चाहिँ सस्तोमा लिने त्यो उनीहरूको एउटा स्ट्यान्डर्ड मिटर होला, त्यो अनुसार चल्ने, तर तपाईँहरू चाहिँ मिटरमा नि नचल्ने, मनभरि भाडा दर लिने, अनि त्यो भएर अलिकति गुनासो आएको छ भन्ने
होइन,
दुई पाङ्ग्रे गाडीमा निजी प्रयोजनमा स्ट्यान्डर्ड छ नि, मिटर छ, स्ट्यान्डर्ड मिटर छ, 9,000देखि 50,000को मोबाइल छ नि बाइकमा टक्कर राख्ने, अनि छ नि ट्याक्सीमा टक्कर राख्ने, ऊ प्राइभेट गाडीमा, अनि ट्याक्सीको टिप चाहिँ लाइनलाई बोकिदिने, अनि ट्राफिक महाशाखा छ नि पट्टी लाउने, बसन्त नेङमाङ छ नि नदेखेको जस्तो गरी एकतिर कोल्टिने, अनि हामीलाई पनि मोबाइलमा पैसा उठाउनु दियोस्।
सुनिन्छ नि। तपाईँहरू किन प्रतिस्पर्धी बन्न सक्नु भने तपाईँहरू त्यही रेटमा गर्न सक्नुहुन्न, पठाउकै रेटमा गर्न सक्नुहुन्न तपाईँहरू?
सक्छु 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 सक्छु,
सकिन्छ।
बाइकको
हामीलाई छ
जस्तै अब
सकिन्छ, तर
नि नेपाल सरकारले दियोस्।
रेटमा चाहिँ सक्दैन,
हाम्रो मिटरमा होइन,
मिटर चाहियो त्यो रेटमा।
गाडीको रेटमा चाहिँ सकिन्छ।
पठाओमा मिटरमा भन्दा हाम्रो ट्याक्सीको मिटरभन्दा 100 रुपियाँ बढी हो। ल अझै बढी हुन्छ, जामसाम पऱ्यो भने तपाईँको अझ बढी हुनसक्छ।
अझै बढी हुन्छ होइन? तर त्यही अस्तिको घटनालाई पनि नजिर लिने हो भने अनि किन चाहिँ त्यो सस्तो लाग्यो तपाईँहरूको ट्याक्सी चाहिँ महँगो लाग्यो त उनीहरूलाई? तपाईँहरूले अहिले भर्खरै भन्नुभयो पठाओ अलिक महँगो हुन्छ भनेर भन्नुभयो, तर त्यही दिन पनि पठाओको बाइकमा चाहिँ अलिकति सस्तो भयो भन्ने कुरा कसरी आयो त?
होइन, बाइक र ट्याक्सीको
पठाउको बाइक र ट्याक्सीमा तुलना नगर्नुहोस् तपाईँहरू, होइन?
हजुर हजुर,
त्यसमा कुरै नगर्नु।
छैन नि।
त्यसको
बाइक भनेको तपाईँको प्राइभेट हो, त्यसले काम गर्न पाउँदैन।
हो,
अब ट्याक्सीको भनेको ट्याक्सीको मिटरभन्दा 100 रुपियाँ बढी, त्योभन्दा बढी आउन सक्छ कस्ट, होइन, गन्तव्यमा पुगुन्जेलसम्म।
बाइक र ट्याक्सीमा त फरक पऱ्यो नि त। एउटा बाइक भनेको त रातो प्लेट भयो नि त।
त्यसपछि हामीलाई पनि अब 69 सालको भाडा अहिले आएर 77-78 सालमा तपाईँको त्यही 100 रुपियाँ थपिदियो भने त हामी मिटरमा हिँड्न चाहन्छौँ।
उसको एक लिटरले उसको 50-60 किलोमिटर गुड्छ, हाम्रो त एक लिटरले 10 लिटरभन्दा गुड्दैन नि, कुरा त्यतापट्टि गयो नि त।
होला कतिपय साथीहरू गलत होला नि, कतिपय साथीहरू मिटरमा हिँड्न मान्दैनन्।
यो सबको जड चाहिँ अब नेपाल सरकारै हो त। नेपाल सरकारले चाहिँ यसको किन ट्याक्सी ड्राइभरहरू किन मिटरमा हिँड्न मानेनन् भनेर चाहिँ त्यो ठोस निष्कर्षमा जानु पर्यो कि कहिले अनुसन्धान गर्नु भएन कि।
के भयो? के तेलको भाउ बढ्यो भनेर हो कि अथवा के
तेलको
तेलको भाउ बढ्यो, त्यहाँ
भएर हो?
भाउ बढ्यो 69 सालमा।
यहाँ अत्याधिक बढेछ नि, तेलको मात्रै होइन अत्याधिक बढेछ कि।
जनक भाइलाई छ नि जुन प्रश्नको अनुसार म जवाब दिन चाहन्छु, तेलको भाउ त बढेकै छ नि, हिजो छ नि होइन, हिजो
ल 69 सालमा मिटरको कति पर्थ्यो र अहिले तपाईँहरूको माग चाहिँ कति हो, कति पर्नुपर्छ?
होइन, म त्यो सन्दर्भमा जाँदैछु।
आउँदै
जस्तो हिजो छ नि एउटाले छ नि एउटाले एउटा आरोप देखाएर 2000 छ नि मासु भात खुवाउन त ल्याएको ल्याएको छ नि त, त्यही भएर छ नि 2 रुपियाँ 3 रुपियाँ गरेर छ नि अहिले 118 पुगाइसक्यो नि। यिनीहरूको टार्गेट भने भोलि 150 पुगाउने हो। अनि 150 पुगाउने भनेपछि हामी चाहिँ 69 सालबाट भाडा नलिने। र अर्को कुरो, निजी प्रयोजनको गाडीमा लुट र दादागिरीले उहाँहरूको फ्ल्याट डाउन हेर्नुहोस्, 30,000 25,000को बाइकमा 45 रुपियाँ फ्ल्याट डाउन। यो नेपाल सरकारले दिएकै हो त मोबाइलमा हो भने हामीलाई पनि दियोस् न। र अर्को कुरो, प्राइभेट 4 पाङ्ग्रेका गाडीमा 150 फ्ल्याट डाउन, हामी त 14 रुपियाँमै सन्तोक गरेर हिँड्नेछौँ नि। किन आम 3 करोड नेपाली जनमासमा यी विभिन्न बिचौलिया दलालहरूले चाहिँ नि एक किसिमको भ्रम फैलाइएको छ होइन, जनताले चाहिँ बुझ्नु सकेको छैन। थाहा छ नि तपाईँलाई, नेपाली जनता जसले जे भन्यो त्यही हिसाबको पारामा कुद्ने हो।
त्यही अघिकै क्वेसनमा म फेरि जान चाहेँ। 69 सालमा मिटरको कति पर्थ्यो, अहिले तपाईँहरूको माग अनुसार कति पर्नुपर्छ त्यो बताइदिनुहोस् न दर्शकहरूलाई।
हामीले चाहिँ नि 30औं महिना भइसक्यो मागका एजेन्डाहरू उठाएर चाहिँ विभाग र यातायात मन्त्रालयमा लगेको। हाम्रो माग के हो भने 1 किलोमिटरको 150 फ्ल्याट डाउन गरिदिनुहोस् र प्रति किलो 1 किलोबाट उता गइसकेपछि 55 रुपियाँ चाहिँ पर किलोमिटर दिनुहोस्। यो सरकारले दियो भने हाम्रो विवादै छैन। दोस्रो कहाँ दिनु कहाँ दिनु, यहाँ छ
अहिले चाहिँ त्यो भएको छैन होइन त?
अहिले तपाईँको 14 रुपियाँ फ्लाइट आउछ,
नि
14 रुपियाँ छ अहिले त।
निजीलाई छ नि घचाडेर उता पुगाउँछ, जब मागको उसमा गएपछि घचाडेर उता लड्छ।
39 रुपियाँ
तपाईँको माग हुँदै थियो, दोस्रो माग भन्नुहोस्।
दोस्रो माग छ नि, जुन ट्याक्सी चालक र ट्याक्सी व्यवसायीलाई ठग चोर भनिएको छ नि, सिसी क्यामेरा लगाइदिउँ। हाम्रा चालक मारिएका छ, काटिएका छ, उनीहरूको छ नि न्याय दियोस् होइन। माग त हाम्रो यही हो नि। हामी कुनै पार्टीको झन्डा बोकेर कुनै छ नि हामी छ नि जिन्दाबाद मुर्दाबाद गरेका हुन। हामी शान्तिपूर्ण विशुद्ध व्यवसायी, ट्याक्सी व्यवसायी बचाऊ, नेपाल सरकार माग पुरा गरिदेऊ, यति मात्रै हाम्रो।
तपाईँहरूको माग यदि अलिकति व्यवहारिक वैज्ञानिक हो भने सरकारले पुरा गर्न पनि चाहन्थ्यो होला। तपाईँहरूकै मागमा पनि अलिकति तपाईँहरूलाई अलि आफैलाई फाइदा हुने किसिमको माग राख्या भएर त सरकारले पुरा गर्न नचाहो कि अथवा किन नचाह त सरकारले तपाईँहरूको माग?
मेरो नाम प्रेम कुमार तामाङ, म नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसाय चालक सेवा समाजका चाहिँ सल्लाहकार, साथै म नवबुद्ध ट्याक्सी सेवा प्रणालीका अध्यक्षको हैसियतले यहाँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, यता हेर्नु।
सर्वप्रथम त हाम्रो व्यवसायको विषयमा नै केन्द्रित रहेर हामीलाई सरकारले विभेद गरेकै हो। यदि भाडाका गाडीले चाहिँ 69को सालमा को रेटमा चाहिँ सेवा सुविधा दिइरहनु पर्ने, राज्यले हामीलाई चाहिँ वर्षैपिच्छे कर वृद्धि गरिरहनु पर्ने, सबै के भने सरकारले लिने कुरामा चाहिँ सरकारले वर्षै पछि वृद्धि गर्ने, तर भाडामा चाहिँ हामीलाई एउटै 8-8 वर्ष अगाडिदेखिको एउटै रेटमा चलिरहनु पर्ने भनेर सरकारले यो दबाब लगाएर र सरकारले लगाएको नियम कानुन ट्याक्सी व्यवसायले पालना गरिरहेको छ। गरिरहेको हुँदाखेरि त्यस अवस्थामा पनि सरकारको एक पक्षी प्यानल या भनौँ या बिचौलिया या पुँजीपति वर्गले व्यवसाय सञ्चालन गर्नलाई कम्पनीको नाममा या अनलाइन एपको नाममा यी अवैधानिक व्यवसाय सञ्चालन गरिरहेको हुँदा यी राता प्लेटका टुटल पठाउको नाममा राता प्लेटमा चाहिँ व्यवसाय सञ्चालन गरिरहेको हुँदाखेरि हाम्रा सम्पूर्ण यी ट्याक्सी व्यवसाय या अहिले आएर उपत्यका मात्र नरहेर विभिन्न 77 जिल्लामा चाहिँ कालो प्लेटमा सञ्चालन गर्ने ट्याक्सी व्यवसायीहरूले यसको सम्पूर्ण रूपमा घोर आपत्ति विरोध गर्न चाहन्छ। र साथै यी निजी प्रयोजनको गाडीले भाडाको काम गर्ने हो भने कालो प्लेटलाई विभिन्न वैधानिक बनाउनलाई चाहिँ कुनै औचित्य छैनन्। यदि सरकारले रातो प्लेटलाई दुई पाङ्ग्रेलाई 30,000को मोटरसाइकललाई 32 लाखको गाडीसँग तुलना गर्ने हो भने, यदि रातो प्लेटको गाडीले नै वैधानिक दियो भने कालो प्लेटका ट्याक्सी व्यवसायीले को चाहिँ मिटर र पर्मिट खारेज गर्नु पर्यो नेपाल सरकारले। र यदि गर्न चाहँदैनन् भनेदेखि विभिन्न ट्याक्सी व्यवसाय कम्पनीले यी अनलाइन कम्पनीसँग अनलाइनको विरोध गरेको होइनन्। ट्याक्सी व्यवसाय कम्पनीले पनि यो अनलाइन कम्पनीको चाहिँ प्रावधान ल्याएको छन् र ट्याक्सी व्यवसाय कम्पनीले एउटा सहकारी एउटा इजी ट्याक्सी नेपाललाई चाहिँ एपलाई चाहिँ सञ्चालन गरेको, तर यो एपलाई किन सञ्चालन हुनु दिएन भन्दा यिनै प्रविधिमा चाहिँ बिचौलियाहरूले चाहिँ यो हाम्रो ट्याक्सीको चाहिँ अनलाइन कम्पनी हो भनेर यो अनलाइन कम्पनीलाई चाहिँ एउटा नचल्ने वातावरण चाहिँ सिर्जना गरेको छ। त्यो हुनाले भोलिको दिनमा अनलाइन कम्पनी या प्राविधिकको चाहिँ विकास हुँदै जाँदा ट्याक्सी व्यवसाय कम्पनीले पनि यी प्राविधिकको विरोध गरेको होइन। प्राविधिक चाहिन्छ र कानुनी रूपमा चल्नु पर्यो भन्ने हो हाम्रो माग। र निजी प्रयोजनको
तपाईँहरूको मागमा सरकारले के भन्छ? किन सरकार सकारात्मक देखिएको छैन अझैसम्म?
अझैसम्म सकारात्मक नदेखिनु त सरकारमा रहने भन्नै पर्दाखेरि सरकारको पक्षमा एक प्यानल सरकारकै सपोर्ट गरिरहने यहाँ व्यवसाय छन्।
के भइरहेछ वार्ताको प्रक्रियाहरू?
होइन, यो होइन, यस्तो छ, जुन सरकारले माग पुरा किन गर्दैनन् भन्दाखेरि कम्पनीले चाहिँ नि अवैध चाहिँ नि 20% र चाहिँ 25% उठाएर त्यहाँ चाहिँ नि खोका र बिटा गइरहेको छ, खोका र बिटा।
ए ट्याक्सी व्यवसायभित्र पनि त्यस्ता छन् त्यो।
तर नेपाल मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले त बिटा र खोका दिनु सक्दैन नि। र अर्को कुरो म के भन्न चाहन्छु भने जुन हुन्डाई कम्पनीका मालिक हुनुहुन्छ नि, हुन्डाई युएन भन्ने, त्यसको छोराले ट्याक्सी चलाउँछ? हुन्डाई कम्पनीको साहुले चाहिँ ट्याक्सी चलाउँछ? एकचोटि चलाएर हेर्नुहोस् त ट्याक्सीको बेचा किन परेन?
चलाउन चाहिँ किन पर्यो त?
कम्पनी खोलेर छ नि विभिन्न बिचौलिया बहानामा चाहिँ लुट गर्ने, के के बहानामा निकाल्ने, भूकम्प भन्ने, बम बारुद भन्ने, के के भन्ने, अनि चाहिँ ट्याक्सी भित्र्याउने। मारुति सुजुकी कम्पनी विनोद चौधरीको छोराले, विनोद चौधरीले एकचोटि छ नि मारुति सुजुकी चलाएर हेर्नु त, अल्टो गाडी पीडा थाहा हुन्छ।
अनि बल्ल पीडा थाहा पाउँछन् भनेर।
त्यस्तै गरी छ नि एन्डिका टाटा कम्पनीका मालिक, त्यसको छोरालाई ट्याक्सी चलाएर देखाउनु त। यस्तै गरी बसन्त नेङमाङ, यातायात मन्त्री बसन्त नेङमाङ, तपाईँको छोरा र तपाईँको भतिजा र तपाईँको आफन्तलाई एकचोटि ट्याक्सी चलाएर एक दिनदेखि हप्ता दिन चलाएर देखाउनुहोस्। अनि ट्याक्सीका कथा व्यथा र सडकमा छ नि कसरी कराउँदो रहेछ संरक्षण सल्लाहकार र नेपाल मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज। अनि यहाँ विभिन्न एप्सका नाममा, विभिन्न छ नि कम्पनीका नाममा लुट र छ नि खोका र भिट्टाको छ नि खेल हुने, अनि ट्याक्सी चालकको माग र ट्याक्सी व्यवसायको मागमा छ नि पट्टी खोल्छन्? खोल्दैन।
जस्तो उहाँले भन्नुभयो नि, तपाईँकै भित्र अब तपाईँले पनि भन्नुभयो केही बिटा सिटा लिएर जान्छन् भने तपाईँहरू ट्याक्सी व्यवसाय नै एक हुनुहुन्न त, माग कसरी पुरा गर्ने, कसरी सकारात्मक सरकार हुने होला? अर्कोले भन्ला होइन होइन त्यो माग त हाम्रो होइन है भन्दै जाला, त गाह्रो त गाह्रो भयो नि। पहिला तपाईँ ट्याक्सी व्यवसायहरू एक हुनुपर्ने होइन मागको विषयमा?
होइन, हाम्रो नेपाल मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज एकता छन्, एकता छन्, होइन एकता छन्, यता यता भाइ उहाँलाई होइन मलाई तेर्साउनुहोस्, एकता छन्।
होइन सर, भन्नु त तपाईँले के हो भन्नु त उहाँलाई ल
तर यहाँ छ नि, यहाँ कता छ नि सूर्य, कता झन्डा, कता खुर्पा, कता पेड भन्ने छ नि, त्यो चिजमा छ नि इन्भल्भ नभएपछि
त्यही हो, राजनीतिकरण भएको सर। ल उहाँ सरले
व्यवसाय
हाम्रो छ नि प्रहार भइराखेको छ क्या।
तपाईँ पनि राजनीतिक रूपमा सक्रिय हुनुहुन्छ होला कतै?
हामी झन्डै झोले हुन चाहन्न, हामी झन्डै झोले हुन चाहन्न।
यो यातायात व्यवसायभित्रमा राजनीतिकरण नहुनुपर्ने थियो, राजनीतिकरण केही भइरहेकै नै महसुस हामीलाई लागिरहेछ।
तपाईँ हजुर
र यहाँ पुँजीपतिको लगानी र निम्न स्तरको लगानीमा यहाँ लडाइँ,
राजनीति अन्त्यकरण गर्न लाग्ने नलाग्ने, साझा माग भनेर उठान गर्ने कि नगर्ने त? अब
यो साझा मागकै लागि लिएर ट्याक्सी व्यवसायको हितको लागि 12,385 ट्याक्सी उपत्यकामा सञ्चालन भइरहेको छ भन्नाले नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसाय चालक सेवा समाज हामीले दर्ता गरे।
यो ट्याक्सी व्यवसायको वकालतै गर्न र ट्याक्सी व्यवसाय लगायत चालकको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो संस्था दर्ता गरेको। यो संस्था कसरी दर्ता भयो भन्दाखेरि सरकारले नै ट्याक्सी व्यवसायलाई चाहिँ औद्योगिकीकरणमा उद्योगमा परिणत गर्ने भएको अनुसारले हामीले उद्योगमा परिणत गर्नका लागि हामीले यो व्यवसायी संस्था दर्ता गरेका हौँ। यो व्यवसायी संस्थाको कारणले हामी अगाडि बढिरहेको हुँदाखेरि यहाँ चाहिँ विभेदकारी चाहिँ एउटा पुँजीपति वर्गले निम्न स्तरको पुँजीलाई निषेध गर्ने एउटा खेल भइरहेको हुँदाखेरि यो खेल चाहिँ सरकारले निर्मूलन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
एउटा सकाइदिउँ। त्यो खेलको विरुद्ध लड्न के गर्ने त अनि तपाईँहरू? खोइ तपाईँहरू नि विभिन्न समूह बनाएर हिँड्ने, पसल थापेर हिँड्ने, अनि गाह्रो छैन त?
बिचौलिया दलाललाई, बिचौलिया दलाल भ्रष्टाचारीलाई अख्तियारी लगाऊ, अख्तियारी लगाऊ। र नेपाल सरकार ट्याक्सीको दुखेसो र ट्याक्सीको मागलाई छिटै सम्बोधन गर, मैले भनेको छु।
ल अन्त्यमा आइसक्यो।
होइन, अन्तमा चाहिँ म केही कुरा राख्छु, किनभने हाम्रो छ नि हामी अब यातायातको डिजी, यातायात मन्त्री, सम्माननीय प्रधानमन्त्री
अन्त्यमा तपाईँ पठाओलाई के म्यासेज दिन चाहनुहुन्छ भन्नुहोस् ल, के भन्न चाहनुहुन्छ? पठाओ अथवा टुटल लगायतका जे निजी रातो प्लेटमा चलेका सवारी साधन जसले मानिस ओसार पसार गरिरहेको छ, के भन्नुहुन्छ? उहाँहरूलाई के भन्न चाहनुहुन्छ मिल्नको लागि त?
होइन, मिल्नको लागि चाहिँ सद्भाव विश्वासले चाहिँ नेपाल सरकारको यातायात ऐनको देफामा रहेर कार्य गरेर ठिकै छ, तर कुनै कम्पनीको नाम लिएर छ नि यहाँ सानो कुरो छ नि होर्डिङ हुन आएको होइन, कुनै कम्पनीको नाम लिन चाहन्न। तर यातायातको विधिभित्र श्रीमती, काका, भतिजो, सालो, साली, गर्लफ्रेन्ड बोक्छु भनेर रातो प्लेट लिएर हिँडेको छ, त्यसले चाहिँ त्यही काम गरोस्, ट्याक्सीको काम नगरिदियोस्, ट्याक्सी व्यवसायलाई छ नि मार नपारोस् भनेर छ नि हाम्रो खबरदारी हो। र मैले अहिले पनि भने भोलि मुठभेड भइयो भने, कुनै मानवीय क्षति र कुनै गाडीमा तोडफोड भयो भने सिधै कम्पनी र छ नि नेपाल सरकार जिम्मा हुनुपर्छ। हामी चाहिँ धैर्यताका साथ गुलाबको फुलले अहिले पनि सम्मान गरेका छौँ। यदि ट्याक्सी व्यवसाय र चालकलाई यस्तै गर्दै गइयो भने पत्थर र इँटा र ढुङ्गा नहोस्।
हस्, तपाईँको यो आक्रोश यहीँ शान्त पार्दै तपाईँहरूको माग पुरा होस्। धेरै धेरै धन्यवाद यहाँहरू जोडिनु भयो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु नयाँ शैली मिडिया लगायत सम्पूर्ण मिडिया।